स्टार्टअप भन्नु र अरू चलिरहेको बिजनेस भन्नु या एक्सपोर्ट इम्पोर्ट भन्नु कुरा फरक हो। स्टार्टअप बिजनेसको कुरा गर्दाखेरि अरू बाँकी उद्यमी व्यवसायीहरूले त ब्याङ्कबाट पैसा पाएकै छ, पाउँछ, त्यसमा पनि केही समस्याहरू छन्, समस्याको बारेमा म पछि भनौँला। तर पार्टिकुलरली स्टार्टअप भनेर कुरा गर्दाखेरि हामीले स्टार्टअप भन्नाले के बुझ्ने त, अनि सोसियल अन्टरप्रेनरसिपलाई के बुझ्ने र व्यवसायहरूलाई सामान्य के बुझ्ने भन्ने कुरामा डिफ्रेन्सिएसन गर्नु पर्यो। अब व्यवसाय भनेको त हामीले आम लेभलमा नाफा कमाउनलाई अघि अन्जनजीले भनिहाल्नुभयो, नाफामूलक एउटा व्यवसाय सञ्चालन गरेर रिस्क पनि लिन्छ, रिटर्न पनि लिन्छ, त्यो प्रकारको व्यवसाय चल्छ। त्यसलाई ब्याङ्किङले नै सपोर्ट गरेको छ। अहिले ब्याङ्किङ सेक्टरले चाहिँ लगभग लगभग 65 खरब रुपियाँ चाहिँ जनरल पब्लिकको चाहिँ लिएर 52-53 खरब चाहिँ व्यवसायहरूलाई नै दिएको हो। बरु हामीलाई के चाहिँ दोष आउँछ त भन्दा तिमीले चाहिँ यो करोडौँ मान्छेको खाताबाट लिएर तिमीले जम्मा 18-19 लाख मान्छेलाई दियौ, यो एक्सेस भएन, फाइनेन्सियल एक्सेस पुगेन भन्ने कुरा चाहिँ छ। र त्यो फाइनेन्सियल एक्सेस भन्ने कुरा नपुग्यो भन्दै गर्दा फेरि पूर्व गभर्नर सर यहीँ हुनुहुन्छ, जसले हामीलाई गाउँ गाउँ जाऊ भनेर जहाँ बाटो बिजुली नहुँदा पनि धपाउनु भएकै हो, उहाँलाई त्यो श्रेय जान्छ। अहिले सम्पूर्ण स्थानीय निकायमा पनि म फाइनेन्स, माइक्रो फाइनेन्सको कुरा गर्दिनँ, कमर्सियल ब्याङ्कको शाखा नभएको कुनै पनि एउटा दूर दराजको गाउँपालिका पनि छैन। भन्नुको मतलब टच पोइन्टको हिसाब किताबले हामी त्यहाँ पुगेका छौँ। अब कुरा रह्यो एक्सेसको हिसाबले त्यहाँ पुग्यो मात्रै, तर कस्ता मान्छेहरू भित्र छिर्छन्, कस्ता मान्छेहरूलाई हामीले लोन दिन्छौँ, किन यसो गरेको, धितो नहुने मान्छेलाई किन नदिएको भन्ने चाहिँ पटक पटक प्रश्न उठ्छ। त्यो प्रश्नको जवाब दिँदा म पहिला त स्वीकार गर्छु, हो हामी ब्याङ्करहरूले चाहिँ धितो दिएन या ठिकठाक भएन भने बिजनेस रिस्क चाहिँ लिँदैनौँ। व्यापारीलाई भयो भने बरु अन्तै गएर आउनुहोस् न आउनुहोस् हजुर, थपिदिनुहोस् लिनुहोस् भनेर उसको घरै गएर बिजनेस अझ लोन थप्छौँ होइन। अनि भर्खर कुनै एउटा तर मसँग धितो पर्याप्त छैन, मेरो पहिला व्यावसायिक अनुभव छैन भनेर कुनै साथी ब्याङ्कको दरवाजामा आउनुभयो भने म एकदम अनेस्ट भएर तपाईँहरूलाई जवाब दिन्छु, म भेरी सरी भन्छु, या हाम्रो कहीँ पोलिसीले मिलेन, प्र्याक्टिसले मिलेन भनिदिन्छु। त्यसको कारण के छ त भन्दाखेरि हामी एउटा त हाम्रो अब विकास बैंक र फाइनेन्स कम्पनीहरूलाई त त्यो राष्ट्र ब्याङ्कको रेगुलेसनले स्टक हाइपोथिकेसनमा लोन दिन रोकेको छ। भन्नुको मतलब बिना धितो कर्जा नदे भनेर रेगुलेसनले भन्छ, कसरी दिनु। अनि अहिले त ब्याङ्करहरू पनि हामी किन तर्सिया छौँ भन्दा अस्ति तपाईँले प्रभु ब्याङ्कको केस हेरिहाल्नुभयो होला, अब धितोभन्दा कम किन दिस्, गुडविलमा पनि दिस् भनेर चाहिँ साथीहरू चाहिँ अब कतिले जागिर पनि गयो, उहाँ सिआइबीले थुनेर बेपत्ता बिचरा हालत खराब हुँदा बोर्डलाई समेत पनि सिआइबीले बोलायो। भन्नुको मतलब हामी फाइनेन्सिङ चाहिँ एक्सेस होस् जाओस् भन्न चाहन्छौँ, तर हाम्रा कानुन, हाम्रा बुझिदिने मान्छेहरू धेरै चिजले के गर्छ त भन्दा होइन होइन कोलाटरल बेस्ड गर्नुपर्छ है, कोलाटरल नभए पनि हुँदै भन्छ। त्यो भन्नुको पछाडिको पनि म यो आम मानसमा के एउटा बुझाउनु खोज्छु त भन्दाखेरि मैले एक्जाम्पलसहितै भन्ने गरेको छु। एक्सेस चाहिँ त्यसरी नदिएको कारण एउटा मात्रै के छ त भन्दा जस्तै मेरो गोजीमा अहिले लेट चाहिँ 2000 रुपियाँ छ होइन, अब नरोत्तम सरले माग्नुभयो या चिरञ्जीव दाइले मसँग माग्नुभयो ल मलाई 5000 रुपियाँ चाहियो भन्नुभयो भने मेरोमा 2000 छ, तपाईँहरूले मसँग 5000 माग्नुभयो भने पनि मसँग नभएपछि म विदेशीसँग भन्नु ल विदेशी अलिकति आपत पऱ्यो ल्याउनु न 3000 भनेर मागेर तपाईँलाई 5000 दिन्छु, चिरञ्जीवी सरलाई दिन्छु। तर कुनै बाटोमा हिँडिरहेको मान्छे मलाई त एकदम हेर्नु न मेरो पर्स चाहिँ छुटेछ, मैले खाना खान पाइनँ, 350 रुपियाँ दिनुहोस् म भोलि तिर्छु भन्यो भने म दिन्न नि, या त ल लैजा भनेर माया मारेर दिउँला, 1000 रुपियाँ पनि दिन्न। त डिफ्रेन्स के हो त भन्दा तपाईँ र उहाँमा मलाई के विश्वास छ त भन्दा साँच्चीकै समस्या पऱ्यो होला, हुने खाने मान्छे हो नि, यिनीहरूले तिर्छन्, भोलि मलाई फिर्ता गर्छन् भनेर मेरो व्यक्तिगत पैसा दिन्छु, अनि बाटोमा हिँडिरहेको मान्छेलाई दिन्न। त्यस्तै ब्याङ्कले पनि के गरेको छ त भन्दा यत्रो मान्छे पाउने लगभग हाम्रो जनसङ्ख्या चाहिँ 3 करोड, तर खाता सङ्ख्या चाहिँ 5.75 करोड पुग्न लागिसक्यो मल्टिपल खाताको कारणले। भने त्यो मान्छेहरूसँग एक एक रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 500 रुपियाँ गरेर जम्मा गरेको पैसा हामीले कहाँ लगाउन सक्दैनौँ त भन्दाखेरि त्यसको ब्याङ्कको पहिलो काम भनेको निक्षेपकर्ताको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने भएको हुनाले जो मान्छे आयो भने पनि त्यसलाई कर्जा दिने स्थिति रहँदैन। त्यति बेलामा मैले सल्लाह के दिने गरिरहेको छु त भन्दा तपाईँलाई ब्याङ्कले रिकगनाइज गरेन भने तपाईँको व्यवसाय साँच्चीकै फ्रुटफुल हुने जस्तो छ भने कुनै चलिरहेको व्यवसायसँग पार्टनरसिपमा आउनुहोस् न, अनि त्यसको थ्रु म तपाईँलाई चिन्छु, अनि बिस्तारै तपाईँ बढ्दै जानुहुन्छ, म साथ दिँदै जान्छु। त्यस कारणले त्यसरी गर्नु पऱ्यो। बच्चालाई पनि पहिला तपाईँले स्विमिङ पुलमा फाल्दाखेरि सट्ट झ्याममा फालिदिनुहुन्न नि, पहिला चाहिँ त्यो लाइफ गार्ड के के लगाउने हो, ट्युब स्युबमा हालेर फाल्नुहुन्छ, अनि छपछप गर्न थाल्यो भने चाहिँ ल म हेर्छु तँ जाँदै जा भन्नुहुन्छ। त्यस कारणले ब्याङ्कले पब्लिक मनी प्रोटेक्ट गर्नुपर्ने कारणले पनि बिना धितो नदिने र कतिपय कानुनी अडचनको कारणले हो। तर स्टार्टअपमै जाँदाखेरि अझ हामी बढी निर्मम छौँ, म त एक्सेप्ट गर्छु। किन भन्दा वर्ल्ड वाइड पनि स्टार्टअप भन्दाखेरि एउटा कुनै सानो बिजनेस जो आइडिया चाहिँ इनोभेटिभ छ, त्यो इनोभेटिभ आइडियाले के त भन्दाखेरि एक्सपान्सन एकदम धेरै हुने सम्भावना छ, स्केलेबिलिटी पनि छ र सुरुमा त्यसको फन्डको रिक्वायरमेन्ट खासै नहुने प्रकारका जुन इस्टाब्लिसमेन्टहरू हुन्छन्, जुन व्यवसाय हुन्छन्, त्यसलाई हामीले स्टार्टअप भन्ने हो। जस्तै नेपालमा चलिरहेको स्टार्टअपमा म भन्छु पठाओ भयो, ई सेवा भयो होइन, अहिले राम्रै गरिरहेछ, फुडमान्डु छ राम्रै गरिरहेको छ भने यस्तो प्रकारको स्टार्टअपहरूलाई ब्याङ्कले जनरली फाइनेन्सिङ गर्दैन सर, होइन। सरलाई धेरै ठाउँमा एडभोकेसी पनि गर्नुभएको छ, अब मोडरेटरको नाताले मलाई सोध्नुभयो, तर उहाँलाई जानकारी छ। म यो मञ्च मार्फत के जानकारी गराउन चाहन्छु त भन्दा वर्ल्ड वाइड पनि 90 to 95% स्टार्टअपहरू फेल हुन्छ।
किन भन्दा धेरै स्टार्टअपहरू चाहिँ स्टार्टअप सुरु सुरुमै फेल हुन्छ र सक्सेस रेट भनेको 5-6% छ भने ब्याङ्कले बिजनेस फेलरको रिस्क लिन नसक्ने कारणले बैंक फाइनेन्सिङ खोज्नुभन्दा पनि म के सुझाव दिन्छु त भन्दाखेरि तपाईँसँग साँच्चीकै त्यो लेभलको रिक्वायरमेन्ट छ चाहियो भने अहिले सरकारले पनि लास्ट इयरको बजेटमा त 125 करोड रुपियाँ छुट्याएको थियो, यो वर्ष पनि बजेटमा 1 अर्ब रुपियाँ स्टार्टअपको लागि छुट्याएको छ र त्यो चाहिँ हाम्रो औद्योगिक विकास प्रतिष्ठान मार्फत चाहिँ कल गरेर अहिले पनि मैले हेरेको थिएँ, अस्ति पुसमा मात्रै एउटा नोटिस आयो जसमा 1300 भन्दा बढी स्टार्टअप व्यवसायहरूलाई उनीहरूले फन्डिङ गर्नुको लागि चाहिँ सर्टलिस्ट गरेको छ। त्यसकारणले स्रोतहरू कहाँ कहाँ छ खोजौँ। एन्जल इन्भेस्टरहरू छ, नेपालमा पनि अहिले धेरैवटा जोइन्ट भेन्चर प्राइभेट इक्विटीका फर्महरू आइसके। त्यसकारणले स्टार्टअप बिजनेस गर्ने हो भने पहिला तपाईँ आफूसँग भएको पैसा सञ्चितबाट काम गर्नुहोस्, त्यसपछि फ्रेन्ड्स र फ्यामिली खोज्नुहोस्, त्यसले पुगेन भने चाहिँ तपाईँ प्राइभेट इक्विटी भेन्चर क्यापिटल अब सुरु भइसकेको छ त्यहाँ जानुहोस्, त्यसले पुगेन भने सरकारले दिएका चाहिँ विभिन्न योजना अहिले पनि स्टार्टअपको लागि चाहिँ 25 लाख रुपियाँसम्म 3% मात्रै ब्याज दरमा सरकारले व्यवस्था गरेको छ, त्यो अनुसार तपाईँले पैसा पाउन सक्नुहुन्छ। त्यसकारणले कुरा के हो त भन्दा तपाईँलाई जुन चिजको जरुरत छ त्यसको स्रोतहरू खोज्न लाग्नुहोस्, त्यहाँबाट सुरु गरेर अलिकति माथि पुग्नुभयो भने त ब्याङ्क तपाईँको पछि पछि दौड्छ, तपाईँ ब्याङ्कको पछि दौड्नु पर्दैन भनेर भन्न चाहेँ पहिलो चरणमा। दोस्रो चरणमा ब्याजको कुरामा पनि यहाँहरू चाहिँ सुसूचित हुन, जानकारी हुन जरुरी छ। किन भन्दा व्यवसाय ब्याजसँग साँच्चीकै बढी ब्याजदर बढ्दा घट्दा धेरै ठुलो असर पर्छ। अब अस्तिसम्म त यो ब्याङ्कले ब्याज बढाएरै इकोनोमी बर्बाद भयो भन्ने कुरा यत्र तत्र सबैले भन्ने गरेका थिए। अब अहिले सिङ्गल डिजिट भन्थ्यो, म कहाँ आयो भने कोही मान्छे म 7.5%मा मजाले ब्याज दरमा म अहिले कर्जा दिन्छु, तर कहीँ पनि कर्जाको डिमान्ड छैन। ओभरअल समस्या के हो त भन्दा मैले त्यति बेला पनि भन्ने गरेको थिएँ, समस्या ब्याजदर होइन, इकोनोमीमा डिमान्ड घटिसकेको छ। अहिले मोटरसाइकल र स्कुटरको सेल्स 45%ले इयर टु इयर घटिरहेछ। भन्नुको मतलब हाम्रो युथ पपुलेसन चाहिँ माइग्रेट भएर गइराखेको छ। अनि अर्को समस्या के छ त भन्दा कलेजमा तपाईँ कलेजमा हुनुहुन्छ, एमबिएका कलेजहरू जहाँ चाहिँ 40 जनाको लागि 200 जनाको एप्लिकेसन पर्थ्यो, आज 18 जना लिएर पढाउनु पर्ने स्थिति भइसकेको छ। यसमा अब चिन्ता गर्नुपर्छ र हामीले पोलिटिक्सले पनि के गर्नु पर्यो भने मान्छेहरूमा आशा जगाउनु पर्यो। त्यो नभएको कारणले डिमान्ड साइड नै श्रिङ्क भएको हुनाले व्यवसायहरू बढी समस्यामा हुनुहुन्छ। ब्याजदर भनेको त घटबढ हुन्छ, तर नगर्ने हो भने दुईवटा व्यवस्था छ। ब्याजदर तपाईँलाई अहिले म भन्छु, अहिले भइरहेको उद्यमी व्यवसायहरूलाई आज ब्याङ्कहरूले 8%को हाराहारी त सबैले ब्याज दिन्छ। तपाईँ यही रेट लोएस्ट हो भनेर तपाईँले प्रोजेक्सन गर्नुहुन्छ भने ब्याङ्कले तपाईँलाई दुईटै अप्सन दिन्छ, एउटा फ्लक्चुएटिङ इन्ट्रेस्ट रेट, अर्को चाहिँ फिक्स इन्ट्रेस्ट रेट। तपाईँलाई म ब्याजदर घटबढसँग मतलब छैन, म 8%मै म जिन्दगीभरि तिर्छु भन्नुहुन्छ भने आज ब्याङ्कमा गएर मलाई फिक्स इन्ट्रेस्ट रेट चाहियो भनेर तपाईँले भन्नुभयो भने ब्याङ्कले दिनुपर्छ। ब्याङ्कले आज 7.5देखि 8%को फिक्स रेटमा तपाईँलाई 15-20 वर्षको कर्जा पनि दिन्छ। त्यो काम गर्नुहोस्। होइन के थाहा ब्याजदर अझै घट्छ भन्ने तपाईँलाई एक्सपेक्टेसन छ भने तपाईँ जानुहोस्, फ्लेक्सिबल रेट हुन्छ, त्यसमा चाहिँ बेस रेट भन्छ, ब्याङ्कले वेबसाइटमा पब्लिस गरेको हुन्छ, प्लस प्रिमियम भन्छ, 1% प्रिमियम, 1.5% प्रिमियम, 2% प्रिमियम जति हो त्यो प्रिमियम चाहिँ के हुन्छ त भन्दा प्रिमियम यथास्थितिमै रहन्छ। अनि तपाईँको बेस रेट घट्दै गयो भने ब्याजदर घट्दै जान्छ, बढ्दै गयो भने बढ्दै जान्छ। त्यो मेकानिजमलाई बुझेर अलर्ट भइदिनु पर्यो। राष्ट्र ब्याङ्कले पनि यसमा स्ट्रिक्टली 15 नम्बरको डाइरेक्टिभबाट भनेको छ। त्यहाँ पनि ब्याङ्कहरूले बढी चलखेल हिजो बदमासी गरेको है, फेरि म होइन भन्दिनँ, म यहाँ एज अ ब्याङ्कर यहाँ बसेर पनि हामीले गरेका सबै यो वास्तवमा 3-4 वर्ष पहिला ब्याङ्करले गल्ती गरेकै हो, जथाभावी ब्याज बढाएकै हो, एसएमएस पठाएर गरेकै हो, तर राष्ट्र ब्याङ्कले फिर्ता पनि गरायो धेरैबाट। त्यस कारणले त्यो रिपिटेसन अब हुने अवस्था छैन, त्यो ब्याङ्कले गर्नु पर्दैन भन्ने कुरा बुझिसकेको छ, अब हुँदैन। र अर्को कुरा अब फाइनल्ली एउटा सानो नोटमा चाहिँ विदेशीले भन्नुभयो हामी त म्यानुफ्याक्चरिङ गर्छौँ, म्यानुफ्याक्चरिङ गर्ने इन्डस्ट्रिजहरूलाई कम रेटमा दिए हुन्थ्यो भन्ने कुरा म प्रिन्सिपल्ली चाहिँ एग्री गर्छु। हो, यो कारण नभएको हेर्नुहोस्, हामीले 10-12 वर्षमा ब्याङ्करहरूले यति बदमासी गऱ्यौँ, व्यवसायी र ब्याङ्कर यहाँ अरूलाई गाली गर्नुभन्दा पनि अन्जनजी र मैले गरेका काम भन्छु म अहिले यहाँ रिप्रेजेन्ट गरे हुनाले हामीले कर्जा कुन क्षेत्रमा दियौँ त भन्दाखेरि कन्जम्सनमा दियौँ, अनि हालेको मोनिटरिङ गरेनौँ, घर जग्गामा गयो, सेयरमा गयो, दुबई घुम्न गयो, छोराछोरीको बिहा गर्न गयो, पढाउन गयो हो, जसको कारणले क्रेडिट टु जिडिपी रेसियो 10 वर्षमा 46%बाट 96% पुग्यो भने त्यसले रोजगारी पनि सिर्जना गरेन, त्यसले आयातलाई विस्थापित गरेन, त्यसलाई निर्यातले पनि त्यसलाई बढावा गरेन। त्यस कारणले त्यो चिजबाट शिक्षा लिएर अब ब्याङ्कर व्यवसायी पनि ठाउँमा आउनुपर्छ र पोलिटिक्सले पनि त्यसलाई सपोर्ट गरेर गयो भने धेरै आत्तिनुपर्ने स्थिति चाहिँ छैन, ब्याङ्कहरू सपोर्ट गर्छ भन्छु। Thank you.